यहाँहरू सबैजनालाई जय मसीह। म फेरि पनि अर्को भिडियोको साथमा आएको छु। एकजना विज्ञले भन्नुहुन्छ, मानिसको हृदयमा एउटा खाली ठाउँ हुन्छ अनि त्यो खाली ठाउँ चाहिँ परमेश्वरको उपस्थितिको निम्ति बनिएको, अर्थात् मानिसको हृदय परमेश्वरको उपस्थितिको निम्ति बनिएको। अनि म यहाँलाई उत्साह दिन चाहन्छु कि हाम्रो हृदयमा प्रभुलाई राखौँ। र हाम्रो हृदय चाहिँ परमेश्वर बस्नको निम्ति बनिएको। र हाम्रो हृदयलाई चाहिँ कुनै पनि कुराले, संसारमा भएका र संसारमा भएका जति कुनै पनि कुराले, मानिसले, थोकले, चिजबिजहरूले हाम्रो हृदयलाई सन्तुष्टि दिन सक्दैन। केवल प्रभुको उपस्थितिले मात्र हाम्रो हृदयलाई सन्तुष्टि दिन सक्नुहुन्छ। अनि पवित्र आत्मा जो आत्मा हुनुहुन्छ, जो शान्तिदाता हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ, उहाँ हाम्रो हृदयमा, हाम्रो जीवनमा बस्न चाहनुहुन्छ। पहिलो कोरिन्थी 3:16 पद, 6:19 पद अनुसार चाहिँ परमेश्वरको पवित्र आत्मा हामीसँग बस्नुहुन्छ। यो घर, यो हृदय अथवा यो हाम्रो जीवन भनेको चाहिँ उहाँको मन्दिर हो, परमेश्वरको मन्दिर हो। अनि हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। सो हामी पवित्र आत्मालाई हाम्रो हृदयमा welcome गऱ्यौँ भने, स्वागत गऱ्यौँ भने प्रभु हाम्रो हृदयमा आएर बस्नुहुन्छ। अनि प्रभुको उपस्थिति जब हाम्रो हृदयमा हुँदछ, हामीले शान्ति, आनन्द, सन्तुष्टि, आनन्द हामी पाउँदछौँ। अनि पवित्र आत्मा तयारी हुनुहुन्छ हाम्रो हृदयमा, तपाईँको हृदयमा आउनको निम्ति। तपाईँ र म कुनै तनावमा छौँ, समस्यामा छौँ भने, छटपटीको अवस्थामा छौँ भने पवित्र आत्मा परमेश्वर उहाँको उपस्थितिले मात्रै त्यो छटपटीलाई, त्यो तनावलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। कुनै पनि पापमा, कुनै पनि दुष्टतामा आनन्द हुँदैन, विश्राम हुँदैन, तर प्रभुको उपस्थितिमा मात्रै आनन्द हुँदछ, विश्राम पाउँदछ। प्रस्थान 33 अध्यायमा हामीले पढ्यौँ भने प्रभुले मोसालाई भन्नुहुन्छ, मेरो उपस्थिति तसँग जानेछ, मेरो उपस्थितिमा विश्राम छ। अनि प्रभुको उपस्थितिमा विश्राम छ, रेस्ट छ, आनन्द छ। त्यस कारण तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको उपस्थितिको निम्ति, पवित्र आत्मा बस्नको निम्ति बनिएको। हाम्रो हृदयमा परमेश्वर पवित्र आत्मालाई बोलाउँ। संसारको कुनै पनि कुराले हाम्रो हृदयमा शान्ति, आनन्द र विश्राम दिन सक्दैन। जब हामी परमेश्वरको पवित्र आत्मालाई हाम्रो हृदयमा स्थान दिन्छौँ, हाम्रो हृदय शान्तिले भरिन्दछ, आनन्दले भरिन्दछ। मुख्य कुरो चाहिँ विश्राम पाउन सक्छौँ। मत्ती 11:28 येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि प्रभुको उपस्थितिले मात्र हाम्रो हृदयमा विश्राम दिन सक्दछ। सो तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो हृदयमा परमेश्वरलाई स्थान दिउँ, पवित्र आत्मालाई स्वागत गरौँ। पवित्र आत्मा आउन चाहनुहुन्छ। जब तपाईँ र मेरो जीवनमा पवित्र आत्मा आउनुहुन्छ, हाम्रो हृदयमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम ल्याउनुहुन्छ। म यहाँलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरलाई आफ्नो हृदयमा स्थान दिउँ। उहाँले हाम्रो हृदयलाई सन्तुष्टि, आनन्दले भर्न चाहनुहुन्छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।